नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आज चाहिँ 6 बजी उठेको अनि अहिले चाहिँ 6:20 देखि चाहिँ ब्लग स्टार्ट गर्दैछु। 6:20 भयो आमा, त्यहाँ घडी अलि अगाडि छ। अनि आमा आज पिकनिक जानुहुन्छ, त्यही भएर चाहिँ हामी उठेको छिटो। पानी पर्दैछ हल्का, त्यही पनि जानुहुन्छ अरे, तल्लो घरको दिदीले भन्नुभएको जाने नै रे। अनि आमाले मलाई चाहिँ सुत भन्नुभएको थियो, त्यही पनि म अब साफसफाइ गर्छु। यतिखेर सुतेर के काम होइन, अब सफा गर्ने स्टार्ट गर्छु म। यो हिजो दिदीको लुगाहरू छ, यो यस्तो छ, यिनीहरू सफै गर्नु, सफा गर्नु पटाएर राख्छु म यिनीहरू। अनि मैले यो पसलबाट काम लिएर आएको थिएँ, मेरो त्यहाँ छ काम। अनि अब म पानी बसाल्न जान्छु। यो आमाको लुगा यो। अनि म चाहिँ पानी बसाल्नुतिर लागेँ। अब आमा र मेरो पानी पनि पाक्यो। आमा के गर्दै हुनुहुन्छ? हजुर म उठाउँछु नि अहिले, पहिला आफ्नो यो पानी खाएर रेडी हुनुहोस् न। म आमालाई मात्रै यहाँ चिया बनाइदिँदैछु, दुध छैन रहेछ, म पनि बनाएर खानलाई चाहिँ अहिले लिन जानुपर्छ। अहिले यस चुल्हाहरू सफा गर्नु छ। आमा त कालो चिया खानुहुन्छ नि त, आमालाई मात्रै लिनुहोस्। आमा भुइँमा राखिदिन्छु ल। अब आमाको यो कपडा आइरन गरिदिनु पर्यो। त्यो अर्को कपडा लानुभएको अलि अँधेरो भयो अरे, अँधेरो कलर। अनि यो आइरन गरिदिन्छु अब। लिनुहोस् हजुर, आमाको आइरन भयो। आमाले चिया पनि पुरा खानुभयो रहेनछ। आमाको आज खाजा यो बिस्किट र चिया हो। लुगा लगाइसक्नु भयो आइरन गरेर। लाउनु आमा, सल ओढिहाल्नु छिटो। ओके ओके, ल राम्ररी रमाइलो गरेर आउनु है।
आउँदैछु आउँदैछु। म यतापट्टि।
म बिहानै पानी के भन्छ, पानी पऱ्यो हेर्नु आएर अब नजाने होला भनेर बसिरहेको म झन् आमा। ल ल ल, कति बजीतिर आइपुग्नुहुन्छ बेलुका? कति बजीतिर आइपुग्नुहुन्छ?
छिटै आइहाल्ला 6-7 गाडी हो।
ल ल
खै यी भाइहरूको हो कि जहिले पनि यहीँ भइरहन्छ।
अँ त नि है। ल ल, जसको भए पनि होस् क्या आमा। ल बाई बाई, राम्ररी गएर आउनुहोस् है। ल ल बाई। अच्छा फेरि फुल देखाएँ मैले। अरू टाइममा चाहिँ म बाहिर आउँछु देखाउनु, यो खिच्नु त खिच्छु तर म देखाउँदिनँ होइन। म आँखालाई सेक्नु चाहिँ डेली आउँछु बाहिर, तर म देखाउँदिनँ। आज चाहिँ देखाएँ किनभने आमा पिकनिक जानुभयो नि त। अब भित्र सफा गर्नुपर्छ, भद्रगोल छ भित्र, राम्रो भइरहेछ यो फुल। अनि यिनीहरू पनि पानी पर्दै थियो, अहिले त पानी रोकेछ, घाम लाग्ला जस्तो भएछ, मौसम सफा सफा। अब भित्र जान्छु, बच्चाहरू उठेको छैन, सफा गर्छु। पहिले दुध लिन जानु पर्ला अनि चिया बनाएर खानु पर्ला। त्यहाँदेखि मैले यता चाहिँ सबै बढालिसकेँ। अनि यहाँ चाहिँ अब म पुस्छु अलिअलि, धुलो उडिरहेछ। आमाले चिया पनि हतारमा आधी मात्रै खाएर जानुभएको छ। खाजा यो भइहाल्यो आमाको, आज उता गएर खानुहुन्छ। हल्का हल्का घाम लाग्न थाल्छ। यो चाहिँ अब मैले हिजो राति निकालिदिएको के, कुन चाहिँ लाउनुहुन्छ आमा भनेर छान्नुलाई एउटा लानुभयो आमाले। अनि म यो भित्र पुऱ्याइराख्छु अनि पुस्ने कुरा ल्याउँछु। यसरी कुना कुना यसरी पुस्ने के, यहाँ यस्तो धुलो हुन्छ नि त, यहाँ यस्तो धुलो निस्किन्छ कार्पेटको मुनि मुनिबाट। आमालाई खोकी लाग्छ यही धुलोले। के के थाउँ नथाउने हो। मैले झाडु पोछा चाहिँ गरिदिइसकेँ यता सबै राम्ररी। यहाँ धुने लुगाहरू जम्मा पार्ने, यहाँ धुनु चाहिँ म धुन्न, टेबलहरू चाहिँ आएर सफा गर्छु, यस्तै छ। अनि पुस्ने भाँडा पनि त्यहीँ राख्दैछु। मलाई याद आयो कि म पानी लिन जानुपर्छ भनेर, फेरि ढिलो हुन्छ भनेर फेरि म पहिला फ्याक्ट्रीबाट पानी लिएर आउँछु।
त्यसपछि अरू कोठा सफा गर्छु। निकाल्यौ जार? खोइ त तिमी त मोजा निकाल्नु पाएको। उता किचनमा नजाऊ ल, मैले बढालेको धुलो त्यस्तै राखेको छु। हस्, म चाहिँ यहाँ पानी लिनु आएको यो ठाउँमा, फ्याक्ट्री हो नि त हाम्रो यहाँ। पानी लगेर जान्छु यहाँबाट। मेरो स्कुटर यहाँ छ। मैले यसरी पानी पनि ल्याइसकेँ। धेरै टाइम त लागेर 10 मिनट लाग्यो होला मलाई, ल्याइसकेँ। अब यो पुऱ्याउँछु, फेरि दुध लिन जान्छु। पानी लिएर मैले यहाँ राखिदिइसकेँ। झाडु किचनको आधी त्यस्तै छ त्यहाँ, अलि पछि गर्छु। सास फुल्यो कि। म दुध लिएर आउँछु अब। म दुध लिएर आउँछु है बाबु, दुध लिएर आउनु पऱ्यो। मोजा खोलेर मैले यहीँ फालेको थियो, खुट्टा यस्तै छ। चप्पल। दुध लिएर आइहाल्छु, घाम लाग्यो हो अहिले त। दुध लिन जाँदैछु। दुध दिनु त बहिनी। ए दुध लिएँ मैले। दुध चाहिँ यहाँ मैले लिएर आएँ, 1 लिटर लिएछु। बाबु गाडी खेल्दै हो। ए भगवान्, यो सामानहरू राख्नु छ, यो छ, कति काम झाडु छ यहाँ, यस्तो धुलो छ अहिले। यो पनि सफा गरेर यहाँ पुस्ने छ। यहाँ यस्तो बाबु र मलाई, नानी उठेको छैन, बाबुलाई दुध मलाई चिया बनाउँछु। अनि अलिकति लाउँछ कि धेरै काममै नै हाम्रो आमाले यत्रो काम गर्नुहुन्छ भाइ। फटाफट चिया बनाउँछु अब। बाबु ल यो खाऊ अनि खेल है। ल बस यहाँ। गाडीहरू एक ठाउँमा राख अनि गाडीको खोलहरू पनि एक ठाउँमा राख है यिनीहरू। मेरो चिया पनि रेडी भयो यहाँ। बाबुले फेरि त्यहाँ उसलाई पार्लेजी खाने अरे, त्यो डाइजेस्टिभ नखाने अरे। ल ल ल ल, काम पनि यहाँ सकिसक्यो, काम पनि सकिँदैन, के हो के हो। यो भित्रै लगेर त्यही कार्टनमा हालिदियो ल अहिले है। अहिले होइन, खाइसक न तिम्रो पहिला। म चाहिँ एकछिन आनन्द बसेर चिया खानु पर्यो। साथीभाइहरूको कमेन्ट पढ्दै रिप्लाई दिँदै चिया खानु पर्यो। कुनैको त बिहानै दिइसकेँ। यहाँ आमाले छोड्नु भएको बिस्कुट चाहिँ हेर्नु त, आमा यताउता जानुभयो भने हामीलाई खाजा पनि राम्रो खानु पाउँदैन। यो बिस्कुट खान्छु, त्यही पनि म त खाँदैन, कहिले काहीँ मात्रै खान्छु। यस्तो छ, यो सब मेरो सामान हो कि, यो पसलबाट ल्याएको यो चिजहरू छ यसमा। मलाई यो ग्लु पनि सकिएछ। मौसम पनि कहिले घाम लाग्ने कहिले के हुँदैछ। टेबल पनि यता पुऱ्याएको छु। ल कस्तो भइरहेछ, मिठो भइरहेछ। मैले तिमीलाई हिजो पनि सिकाएको थिएँ होइन, घोप्टेर नखानु भनेर, सिधा बसेर खाऊ राम्ररी, अलि अगाडि लैजाऊ। त्यो यस्तो धुलो भइरहेछ त्यो अघि मैले बढालेको नि त। मलाई भ्याकुमले चाहिँ गर्नु मन लाग्दैन कि होइन, अनि झाडुले लाउँछु अनि त्यो भएर धुलै धुलो हुन्छ। ल ठिक छ, अब म चाहिँ भुइँमा राखेँ, पुस्नुलाई यति ग्याप गरेँ, त्यो टेबलै माथि बसेर टेबल पुगेन। यो खान्छु, त्यसपछि फेरि आधी बचेको त्यो भित्र पोचा सोचा लाउँछु। म आफ्नो आफ्नो बिस्तारै उठाएको छैन मैले त्यहाँ। लुगा पटाएको लुगाहरू पनि त्यस्तै फालेछु, दराजमा लुगा हाल्ने छ, अनि दराजमा लुगा हाल्ने छ, अनि चिया खान्छु, भित्र किचन सफा गर्छु, अनि आफ्नो कोठा बिस्ताराहरू पनि उठाएको छैन उठाउँछु, अनि दराजमा पटाएर लगेको लुगा छ त्यो उ गर्छु। अनि बच्चाहरू नुहाउनु पर्ने होला, बाबुलाई नुहाइदिनुपर्छ, बाबु नुहाइदिन्छु, टेबलहरू सफा गर्ने छ। त्यसपछि फेरि खानाको जुगाड गर्नुपर्छ, जोडजाम गर्नुपर्छ खानाको। फेरि पसलको काम एकछिन बजार पनि उता असनतिर जाउँ भन्ने सोचेको छु। अब आज भ्यायो भने आज, नभए भोलि बिहान एकछिन जानु पर्ला, जरुरी छ कि। सानो सानो सामान किन्ने, फेरि ठुलो पनि होइन, अलिकति चाहिँ लुगाको त्यो कलर चाहियो। Hello good morning. ल बल्ल नानी, ल चिया हालेर ल्याउँछौ, तातै छ, हात सात धो, मुख पखाला कुल्ला गर अनि गर्ने छ। अनि त्यसपछि पहिला म चिया खान्छु। ल बाबु पनि नुहाइदिएँ।
ल नानी लुगा तेल लगाइदेऊ भाइलाई, अनि लुगा लगाइदेऊ है। बाबु नुहाइसक्यो, नुहाएर उसको अब 1 घन्टाको लागि ल्यापटप हेर्नुहुँदैछ। हिजो हेरिसकेको त हामीले 1 घन्टाको लागि ल्यापटप दियो। बाबु ज्याकेट पनि लगाऊ है। अनि अब नानीलाई पनि मेरो मोबाइल चाहिँ 1 घन्टा दिँदैछु। बाबु नुहाइदिइसक्यो, अब खानाको इन्तजाम गर्नुपर्ने छ। अब चाहिँ म लुगा भिजाइराखेको छु, जो साह्रो साह्रो लुगाहरू त्यो अलिअलि ब्रस लगाएर चाहिँ मिसिनमा हाल्नुपर्ने छ, रेडी राखेको छु। ल ल ल अब नानी 1 घन्टा हेर्छ, ठ्याक्कै मलाई टाइममा दिनु है। चाहिँ यहाँ खाना तताउनु राख्दैछु, किनभने हिजोकै खाना छ क्या हामीसँग। आज हामी खाना नबनाउने भनेको यस्तो तेलको छिट्टा। अनि यो हिजोको खाना दाल पनि छ, तरकारी पनि छ, भात पनि छ, अनि यही तताउने हो। 5 मिनटको राखिदिन्छु। ओ my God, यो त धेरै भयो त, एकछिन है। मैले 5 मिनटको फिक्स गर्दैछु टाइम। अनि यो भयो। अनि हामी अहिले चाहिँ यो हिजोकै खानाहरू खाने, हाम्रो दाल भात तरकारी, दाल छ, साग छ। अनि एकछिनमा अर्को बहिनी पनि आउँदैछ बाबुसँग। अनि मैले थुक्पा खाने हामी दिउँसो, अनि थुक्पाको लागि काम गर्दैछु। अब मेरो यहाँ यो खाना तात्नेसम्म लुगा निकाल्छु। मेरो लुगा पनि भइसक्यो यहाँ। यो काम गर्ने कि त्यो काम गर्ने कि, यिनीहरू चाहिँ मैले सर्फमा पहिला हालेर ब्रस गरेर साबुन लगाएर ब्रस गरेर, किन एकदमै मैलो हुन्छ क्या बच्चाहरूको। अनि हाम्रो त त्यस्तै हालिहाल्छौँ, हाम्रो त धेरै होइन। अनि निकालिसकेँ, अब म सुकाएर आउँछु यसलाई। मेरो यो पनि भयो, तात्यो। म दाल तताउँछु अब। यहाँ सबै सफा गरिसकेँ यसरी यहाँ बट्टा लिएर। यो चाहिँ कहिलेकाहीँ यहाँ के के भाँडा राखिदिन्छ, कहिले अचानक गल्तीले पानी गरेर चुलो भनेर चाहिँ यो के राख्नु भएको छ क्या। मैले यता सबै धोइधाइ गरेँ, यता सबै यस्तो हालत भएको थियो। अनि मैले थुक्पा पनि उसिनेर राखिसकेँ, अब म छोपेर राख्छु यसलाई। अनि भुइँहरू पनि सबै पुसेँ, यहाँतिर सबै भाँडाहरू धोएर राखेँ। अब के रहेछ भुइँमा भनेको त तिम्रै मोजा पो रहेछ, त्यो ब्लू निलो निलो हेर न। आया मैले चाहिँ यसले ढाकिदिएछु। यो चाहिँ ढाक्ने यस्तो यस्तै कपडा हो क्या, आमाले छुट्टै राख्नुहुन्छ। अनि बाबुलाई भोक लाग्यो अरे, खाना चाहिँ नखाने अरे, जुस खाने अरे। जुस त कहाँ अहिले खाने त, टाइम भएको छैन जुस खाने, अहिले उसँग खानुपर्छ। अनि दुध खाऊ भन्दा नमान्ने अरे, जुस खानुपर्ने अरे, खाना पनि नखाने अरे। अनि यो ल्याएछु ल, 1 1 पिस हामी तिनजनालाई, दिदीलाई 1, तिमीलाई 1, मलाई 1 है। 1 पिस हुन्छ, 1 पिस। Thank you बाबु। नानी बाबु तिम्रो र मेरो त एउटै एउटै जस्तो छ, हेर त लुगा ल्याउ न ल्याउ। Thank you. नानी चाहिँ बर्थडेमा जानुलाई रेडी हुँदैछ, भइसक्यो भनौँ। अब उनीहरू गिफ्ट किन्नु जाने आउँदैछ यो नि का।
दिदी 4 बजे आउँछ, आउनुहुन्छ नि, त्यति बेला जाने हो आउँछन्।
असल नजाने के, म जाने, म गयो भने जाने म। अनि दिदी चाहिँ 4 बजे, हाम्रो नानी चाहिँ आज बर्थडे जाँदैछ उसको साथीकोमा। अनि बर्थडेबाट आएपछि चाहिँ म असनतिर त्यो अलिकति सानो पसलको कामले जानु लागेको थियो, मसिन सामान किन्नुलाई। ल नानी 4 बजीसम्म आऊ है, छेउ छैन। बाबुलाई चाहिँ म आइसक्रिम लिएर आऊ भनेर उसले किनेर पठाइदिन्छ, अनि आइसक्रिम लिएर आउँछ उसले चाहिँ। यो चाहिँ म पसलको हल्का अलिकति काम गरिहालौँ कि भनेर थोरै यो गर्नु लागेको। यहाँ चाहिँ नानी बर्थडेमा गयो, बाबुलाई आइसक्रिम लिनु पठाएको छु। आइसक्रिम खाने भन्दा पनि त्यो बनाउनुलाई के मिल्कसेक बनाउनुलाई त्यो के भन्छ त्यसलाई, यस्तो छ। चुक्कु लगायो मैले, पखाइ आयो आयो।
आन्टी होइन, अस्ति होइन पन्जाकिनी ठाउँ थियो नि, पन्जाकिनी ठाउँ के मलाई।
के पन्जा किन्ने ठाउँ हो, जिस्केको होला नि त। ल भित्र लाग्यो, जो फ्रिजमा राखिदेऊ है। त्यो उसको कन चाहिँ बाहिर राखिदेऊ, अनि त्यो अर्को चाहिँ फ्रिजमा राखिदेऊ। बाबु र मेरो आइसक्रिम ट्याक ट्याक है। नुहाएको पनि छ बाबु, धेरै नखाऊ, थोरै खाऊ भनेको। यो हामी अर्कै कामको लागि आइसक्रिम ल्याएको, उसलाई खानुपर्ने अरे। खै अनुहार देखाउ त खाने मान्छेको। माम चाहिँ नखाने हो? दाँत देखाउ दाँत, कति राम्रो दाँत छ बाबुको। खाऊ खाऊ।
मैले अहिले भर्खर भाइसँग कुरा गरेँ नि,
हजुर
को आउने अरे हाम्रो घरमा?
लियम फुफू
लियमसँग कुरा गरेँ मैले। मिठो छ,
मिठो छ।
धेरै खानु त हुँदैन अहिले त, मान्छेले पागल भन्छ हामीलाई। अहिले आइसक्रिम घरमा बाहिर जाँदा त हो, घरमा आइसक्रिम लिएर खाने त। मिना स्पेसल तेरो लागि हो, के बनाउनुलाई थाहा होला नि तँलाई। यो अहिलेसम्म त घरमै रहेछ, छिटो आइज है। यहाँ बबल टी बनाउनु भनेको बोबै छैन, म त बिर्सिरहेको होइन, त्यो भएर त्यो पनि ठिक छ। आइसक्रिम उगरे दुध हालेँ, तर सेक त बनाइदियो नि जे भए पनि। अनि यस्तो भएछ, आइसक्रिम एक बट्टा, दुध अनि नारियलको धुलो, अलिकति चिनी यो हालेछु। अब म यो बनाइसक्यो, थुक्पा त बिहानै त्यो बनाइसकेको छ। अब म सुप पनि उमालिसकेको छु, फ्राई गर्ने झान्नु बाँकी छ, त्यो झान्छु। अनि त्यसपछि म अब पहिला नम्बर पदिना लिएर म अचार बनाउँछु। हामी चाहिँ पदिना टिपेर आउने अब अलिकति मजाले घाम लाग्यो नि, बिहान त कस्तो भएको थियो, पानी पनि परेको थियो। हाम्रो आमा पिकनिक जानुभएको, यही पदिना टिप्नु पर्ला, कति राम्रो भएछ। हामी यहीँ छौँ, यहीँ छौँ। कसलाई रे? Welcome, नमस्ते।
नमस्ते।
खै मलाई माया गरेको? स्याबास, जा
डगदिया।
ढोकले आशीर्वाद। ल जा है भित्र, म त्यो लुगा टिपेर आउँछु है। होइन, म पदिना टिप्नु आएको, पदिना टिपेर लिएर आउँछु त, जा। बहिनी आएको ढोक दिया, पदिना टिप्छु। अनि अब छिटो चटनी बनाएर हामी थुक्पा खाने। अब कस्तो राम्रो भएछ कि, कस्तो राम्रो है। गमलामा पनि छ। अब यो लुगाहरू पछि टिप्छु होस्, आधी टिपिसकेँ मैले।
हेर्न गएको भनेको त नजाने।
ए खै बाबु,
अहिले त कस्तो ठुलो भएको है,
माया गरेन भाइलाई?
उनीहरू एलियन गर्दैन।
यो सुप पनि उम्लेर गएँ यहाँ भर्खरै। वाह वाह वाह, आज त सेतो कराईमा बनाएँ मैले, कालो कराई हुन्छ जहिले।
कति राम्रो कलर देखेको क्या है।
यो रे। अनि यो चटनी पनि बनाइसकेँ मैले। यो चाहिँ बाबुलाई सुप। अब म हाल्छु। ओके ल, तिमीलाई एउटा स्ट्र अनि समारलाई लिनुहोस्।
मिलियन हो।
ल
ल
ल
पहिले भिडियो बनाउने।
भिडियो बनाउने लियमको थुक्पा।
ये भिडियो बनाउने
यसलाई के भन्छ अरे?
के भन्छ लियम?
धेरै कुरा नाम छ क्या यसको।
ऊ टाउको ठोक्यो।
ल खाऊ खाऊ। यो चाहिँ फोक्सो है, मिनाले लिएर आएको उताबाट। यो मोमो, त्यहाँको चटनी खतरनाक हुन्छ है। यो चाहिँ उतैबाट आएको चटनी हो। यो चाहिँ फोक्सो। थुक निस्किसक्यो मलाई यहाँ। खाऊ खाऊ।
Cheers!
Cheers! यिनीहरू त खान थाल्यो भाइ।
खै cheers? भोकहरू cheers!
Cheers! त्यस्तो
Milkshake.
Yummy
milk सेक त हो के, म तिमीहरूलाई सोध्नु लागेको के मैले ए यस्तै
Milkshake.
creamy milkshake
मैले यसमा के के हालेँ। बोबा भए झन् मिठो हुन्थ्यो होइन, बोबा थिएन नि त, त्यो थियो नि बोबा, त्यो छैन के।
ए
finish भयो।
नेक्स्ट टाइम ल्याउँछु है।
यस्तो सेटिस्फाइङ साउन्ड आउँछ।
सेटिस्फाइङ साउन्ड आउँछ अरे।
ल ल ल खाऊ।
खान्दै मम्मीलाई पनि बोलाउनु, मतलब लैजानु है, खुवाउन भन्दै थियो।
ल
लोकेसन याद रहन्छ भनेर भन्यो।
बिचरालाई कहाँ याद हुन्छ?
याद नभए पनि मलाई
त्यो पनि मेसी जस्तो
फोक्सो।
सोध्नु,
हुन लाग्यो।
फोन गरेर अनि म भनिदिन्छु भनेको थियो।
मिठो भएको छ यो, केही नहालेको। यस्तो खाऊ न, थुक्पा खान्छौ? लियमकोमा काखमा केही राख्नुपर्छ कि हो, कपडा फोहोर हुन्छ कि उसको।
किन के भन्नु बाइकमा जाने?
के छ बना मिना?
किन लाग्यो दादा?
मिठो?
मैले अलिकति खाएको, म पनि नुडल खान्छु यो।
ल बताऊ लियम कस्तो छ?
टेस्टी।
टेस्टी? खाऊ खाऊ, पिउ ल। यति फिनिस गरेँ यहाँ, अझै यहाँ पोकाहरू छ।
तपाईँको दिदीहरूको लागि, तपाईँको दिदीहरूको लागि
हजुर हो, हस्, thank you. एकजना चाहिँ खाएर उता पुगिसक्यो। ल्याउँ ल्याउँ, खाइसक अनि यहाँ राख्नु ग्लास, अनि फेरि खेला गाडी। हस्, तिम्रो कपडा फोहोर हुन्छ नि फेरि। स्ट्रबाट आएन भने गिलासबाटै पिउ। हस्। पुरा
नमस्ते।
बाबुलाई खोइ नमस्ते।
बाबुलाई नमस्ते
बाबु बाबु लियम, ए बाबु त मोबाइल हेरेपछि त।
लियम दिदीलाई नमस्ते फर्काएको खै कान सुन्नु भएन।
हाम्रो चिया पकेर आयो, नानीले चिया बनाइदियो।
पानी पानी मिठो बास्ना आयो।
लि त मिना, चिस गर।
चेस यमी यमी चिया
चिया ठिक छ, चियापत्ती बढी हो।
पर्फेक्ट। चिनीवाला त्यो पनि आएको छैन दामी। म चिनी खाँदैछु।
यसले चाहिँ नि हाल्दा हाल्दा सेलाउँछ चिया, सेला छैन अलिअलि।
सेला छैन अनि चिनीवाला फ्लेभर पनि आएको छैन, अनि त्यो भएर झन् राम्रो।
त बस्ने यहीँ बस्छु भनेर।
बाई नानी, बाबु बाई।
खोइ Bye bye. वा एकछिन तिम्रो जुत्ता देखाऊ मलाई। आमा मलाई मनपर्ने, आमा कति राम्रो। माया गरेर एकचोटि आऊ यहाँ।
उसलाई हग गर रे।
मलाई खै, मलाई खै, यहाँ देखाऊ। Bye bye bye. मिना त लुम्बिनी पुगेर आउने हो।
हो
एउटा मिना हो, एउटा लुम्बिनी हो रे क्या।
हजुरको हेलमेट छ क्या बाइकमा नम्बर
होइन बाइकमा ऊ भनेर क्या।
लुम्बिनीको।
ल ल बाई मिना। बाबु राम्ररी बस है, बाई।
बाई छोटो।
कहाँ जाने भनेको बाबु?
हजुर
हजुर कहीँ जाँदैन, हजुर त भित्र जाने हो।
हो त कस्तो बच्चा जस्तो देख्यो।
बच्चा त हो त, पढ्नुपर्छ कि पर्दैन? कहिले पढ्ने त अब? आज बजार जाने भनेको पनि त्यत्तिकै भयो, गएन, गफ गरेर बसिराख्यो मिनासँग बहिनीसँग, त्यही भएर गएन। भोलितिर हेर्नु पर्ला अब जाने। अनि एउटा उता नाचिरहेछ, आमा आइपुग्नु भएको छैन, कविता पनि आइपुग्ने हो अहिले, कति बजी आइपुग्छ, अफिसकै गाडीले छोड्छ होला सायद। अनि आजको लागि यति नै साथीहरू, भोलि फेरि भेटौँ ल अर्को भिडियोमा। Bye bye, good night. बाबु गुड नाइट गरिदेऊ।